Hello everyone, welcome and welcome back once again to another video. आजको भिडियोमा चाहिँ हाम्रो रियाक्ट गर्न आँटेको छौँ एनिमेसन कमेडी भिडियोमा हैन, जसको टाइटलको नाम चाहिँ हो Viten and Sakar as waiter on a blind date हैन, बाई स्टे प्राग। यो चाहिँ स्टे प्राग भन्ने चाहिँ बहुत फेमस युट्युबर हो हैन, जसले एनिमेसन टाइपमा भिडियो बनाउँछ, मतलब कार्टुन टाइपको भिडियो बनाउनुहुन्छ हैन। अगर तपाईँले सपोर्ट दिनु लागेको छ भनेदेखि लिङ्क डिस्क्रिप्सनमा छ, ओरिजिनल भिडियो गएर तपाईँले हैन सब्सक्राइब गरिदिनु। अनि जो जसले मेरो भिडियोहरू सब्सक्राइब गरेको छैन प्लिज तपाईँले सब्सक्राइब गरेर मलाई धेरै धेरै सपोर्ट गरिदिनु। म 200 सब्सक्राइबरको पासमा छु हैन। So without any wasting time अब चाहिँ भिडियो स्टार्ट गर्छु अनि भिडियो हेरिसकेपछि लास्टमा रिएक्सन दिउँला सँगै मिलेर। ओके, ब्लाइन्ड डेट
उही हेरे केटी मिलाइदिन्छु, राम्ररी कुरा गर।
तपाईँ हो?
हजुर हजुर, म यो बस्नु न। ओए कस्तो राम्रो फिगर यार।
घोस्टको कट्टु।
आइ हो र, देऊ न मलाई।
ए गोस
अनि किन त लाजाको?
मैले अहिलेसम्म केटीको कट्टु छोएको थिएन।
जिन्दगीमा पहिलो चाहिँ देख्नुभयो होला होइन?
हो नि, कस्तो क्युट के।
आज मैले टोयलेटमा हगिनँ।
छे
जी फक, अब मार्यो यार यो मान्छेले मलाई।
उठा खायो। Ratan Karki is here, bro.
तपाईँ हो?
ए गोस, यो चाहिँ ब्लगर है, if you don't know हैन।
तिमी चाहिँ किन लजाएको?
छोरी मान्छेको जात कस्तो हुन्छ भने अलिकति लजालु टाइपको हुन्छ क्या।
ए
धेरै नलजाउ ल, फेरि सबै खोल्लौ। नाइ नाइ पर्दैन, आजलाई पुगिसक्यो। झन् कस्तो मिलेको बढी भनेको त, जति बोका त्यति ठुलो धोका।
ल, I Viten is here.
अब बल्ल पो हुन्छ राम्रो डेट। तपाईँ चाहिँ को हो?
यस्तै छ लाइफ, आफ्नै मान्छेहरूले चिनेन।
ए वेटर हो? ब्रो उता हेर त एकचोटि मेरो बेबीलाई।
र दायाँ बायाँ यो खातेपाते कुराहरू चाहिँ म हेर्दिनँ।
खुब देखाउला र हेरौँला भन्नु होला।
हेर्देऊ न ब्रो, कस्तो हो र?
को कहाँ छ कोही हेर्दैन म।
हेर त छिटो, नत्र तिम्रो म्यानेजरलाई बोलाउँछु है फेरि म।
त मेरो पहिला डी हेर।
रोक, तेरो त कम्प्लेन गर्छु आज म।
थर्काएँ मैले, सरी त्यसको लागि, I'm really sorry.
ल छिटो हेर त उता छिटो।
ए मुखै छाडिदिनुहोस्, गाली गरिदिनुहोस्।
खुसी लाग्छ मान्छेहरूलाई देख्दाखेरि।
अनि फेरि बढी पो बोल्छ।
मैले त बबाल बोल्छु।
तिमी खुसी छौ कि छैनौ?
दुई शब्द भन्नु पाएँ खुसी लाग्यो।
उसलाई म सधैँ खुसी देख्न चाहन्छु।
मेरो आमा बाउ खुसी छ।
जाऊ न त भन तिम्रो मम्मी बाबालाई म आउँदैछु।
Thank you, thank you.
होइन वेटरले नै पो पठाउँछ कि क्या हो?
अहिले भर्खरै घर जा भन् त माछिक्ने।
सरी यार, मैले त तेरो तारिफ गर्नलाई हो पठाएको। ल अब त भन तिमीलाई कस्तो लाग्यो?
एकदम बबाल छ माक्स नि, फक लाग्छ भने यो।
थुइया दामना।
स्यामुजी
जाऊ भात लिएर आऊ मेरो लागि। डेटमा भात कसले खान्छ दुम्बा?
मासु त खानै पर्छ।
मासु भात चाहिँ लिएर आउन त।
तपाईँ के भेन्डाको तरकारी खानुहुन्न? भान्डाको तरकारी कहिले खानु भएको छ तपाईँहरूले?
तिमीलाई चाहिन्छ भनेर नखान लाग्यो नि मैले। के भयो?
मेरो औँला किन बाङ्गो छ गाइस?
हात लामो गरिरहेछस्, तेरो औँला जान्छु बक।
मलाई भोक लागिसक्यो, जाऊ त खाना लिएर आऊ।
भात खान नपाएर कस्तो सिकान्छ।
कस्तो मिठो छ यहाँको भात?
त्यो झिँगाहरू वरिपरि भन्किन्छ अनि गर्छ त्यो झिँगाहरूले।
छि भनेपछि त खान्न।
अब खाइरह हुन्छु म त।
कफी मगा त खुरखुरु। त चुप लाग्छ एकछिन। ए तिमीलाई होइन नि वेटरलाई हो कि? अनि भन तिमीलाई के खान मन छ?
मेरो ओठ के साह्रो सुक्खा राम भएको यार, चुमा खान मन लागिरहेछ यार।
अनि मेरो चिक्सहरूलाई मेरो सबलाई माया है।
ल वेट ले
के हो ब्रो, अर्काको केटीमाथि ओठ हाल्ने तिमी?
तेरो केटीले चाहिँ मेरो चुस्ने।
जे पाए त्यही नबोले त्यहाँ मेरो केटीको बारेमा।
केटी त मनै पर्दैन मलाई माक्स।
अनि तिमी चाहिँ के हो, किस गर्दा झ्यापड हान्नुको सट्टो ब्यागसहित फर्काउने?
सिचुएसनले नै यस्तो बनाइदिएको, चिल टाइपको।
चिलमा बस्ने हो।
ब्रो
ए मुजी धेरै ल्याङ नगर।
भन त घोस्ट के खाने तिमी?
लाडो।
तिमी भित्र जाऊ, अर्कै वेटरलाई पठाऊ भात लिएर।
टेन्सन हुन्छ।
जाऊ जाऊ बोलाउ, तिमी भन्दा त कमै टेन्सन हुन्छ होला। ओइ नबोला कि भिटेन नै ठिक छ। कसलाई बोला छ सर अर्को?
साकार साकार is Baba.
Yeah, Sakar is here, bro.
नाइ नाइ हुन्न साकार, तिमी नै ठिक छ। ओइ Sorry, अब आफै सम्हाल।
Now Sakar is here.
ओइ हेलो हेलो, ओइ नजान।
अब म संस्कारी भएर बोल्दैछु।
तिमी त लास्टै छाडा रहेछौ।
आफू जस्तो मलाई त्यस्तै सोच्ने।
होइन होइन, राम्रो छौ तिमी।
अनि अलिकति कसरी नराम्रो भन्ने पनि नसहने टाइपको थियो क्या।
What the fuck will you do?
Yeah, Sakar is here.
Nice to meet you.
And right now I just met some awesome people.
होइन के हो ब्रो, कपाल छ त भातमा।
भातमा कपाल।
घोस्टको भुट्ला होला।
कसले यो पकाएको यो?
भिटेनले।
अनि तपाईँको पढाइ कति?
12 पास हो, केही जब चाहिँ गरेको छैन, बेरोजगार हो।
नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ए तिमी नि बेरोजगार हो?
मैले चाहिँ जब केही पनि गर्दैन।
एउटा जब त गर्नुपर्ने हो के अरे तिमीले?
के भएको भाइ, के भएको?
ए मैले तिमीलाई बोल्न चिने, यो तिम्रो भिडियो होइन?
यो
This is something I really hate about her.
अनि यस्तो खातीहरूको काम छ हाम्रो देशमा।
तिमी चुप लाग त ब्रो।
यो मात्रै गरेको छु र मैले।
ब्रावाला नि हेरेछु मैले।
नराम्रो नसोचिदिनु होला।
होइन होइन ठिक छ, के भयो नि?
आफ्नो ढाक्ने चिज ढाकेकै छु, थोरै थापेर बसेछु म।
त्यसको बुद्धि हेर त।
बुद्धि भनेको ब्रोले।
यस्तो छाडा भिडियो बनाउनु भन्छ क्या मलाई।
सेम यार, मलाई पनि कुरा मिल्ला जस्तो छ है हाम्रो।
भ्लग बनाउन अहिले छोडिदिइहाल म्याच सिक्ने, मेरो कुरा गर्न थाल।
लु
कुरा त म गर्छु, कपाल भएको भात लिएर आउने कस्टमरलाई।
त्यसो भन्न पाइन्छ?
जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर हिँड्नुपर्छ कि।
तिमी खान्छौ त यो भात? सरी सरी, तर तिमी मलाई लास्टै राम्रो लाग्यो कि।
रिसाइ रिसाइ रिसाइ।
तर तपाईँको हेर्ने नजर राम्रो।
हेर म्याच सिक्ने,
खुब देखाउला र हेरौँला भन्नु होला।
मैले देखेँ रन्डीको बान।
जिन्दगीमा पहिले चाहिँ देख्नुभयो होला होइन?
के देख्यौ तिमीले?
केटा हो।
के रे केटा हो रे? ए लौ न, हो त रहेछ।
ल
बुझिस्, केटा हो।
कस्तो केटाको जस्तो खुट्टा हो त नि तिम्रो यार, कति धेर कपाल हो।
यहाँ तलसम्म केटी केटी बनाइदियो रे, अनि लास्टमा अलिक टाइम नपुगेर केटाको जस्तो बनाइदिएको रे के।
लाज लाग्दैन मुजी तिमीलाई?
लाज किन पो भयो?
तिम्रो पास्टको बारेमा बुझौँ न त अब।
धेरै थियो बोयफ्रेन्डहरू, तर कोही पनि टिकेनन्।
ए म टिक्छु नि।
थुइया दामना।
होइन होइन, म टिक्छु भनेको कि।
बुझिस्?
तपाईँलाई साइज म्याटर गर्छ र?
तपाईँहरूले मलाई यस्तो क्वेसन गर्ने, यस्तो क्वेसन गर्नुहुन्छ भन्ने मलाई सोचेकै थिएन।
होइन होइन, सोधिदिनु त ल।
छोतो मिठो होइन?
यस।
ठुलो छ म्याच सिक्ने,
I love you.
खोलेर देखाइदियो।
अनि तिम्रो ट्यालेन्ट चाहिँ के के छ नि?
हग्ने ट्यालेन्ट, मुट्ने ट्यालेन्ट,
हग्ने पाद्ने
त्यो ट्यालेन्ट होइन त।
तिमीले भनेपछि त हो।
हगेको हेर्न पाउँछस् म्याच सिक्ने।
तपाईँहरूलाई कसैले ट्यालेन्ट छैन भन्यो भने त्यही भन्नु है।
तर हामीले ट्यालेन्ट रिस्पेक्ट, ट्यालेन्ट अप्रिसिएट गरेर है
कसैले रोकेर रोकिने चिज होइन यो, खाएपछि मान्छेले हग्नु पर्दैन त।
आची त गर्नुपर्छ।
तिमी डेटमा नि लुङ्गी लाएर आएको छौ त?
तर लुङ्गी पिसाब फेर्न सजिलो हुन्छ भनेर लाएको।
ए ल ल, म नि लगाउँछु अब भनेपछि है।
I love you.
Love you too.
ए लु दुईजना मिलिसक्यो अब।
अब केही फिजिकल एक्टिभिटी गर्ने हो कि?
जहाँ लभ हुन्छ त्यहाँ फिजिकल रिलेसनसिप हुनै पर्छ भन्ने छैन।
त्यो पनि माया प्रकट गर्ने एउटा ठुलो प्रक्रिया हो नि।
एकजनाले मात्रै जबरजस्ती गरेर हुँदैन क्या।
कहिले त नि भन न त तिमीले।
रिलेसनसिप भएर ब्रेकअप भएपछि
ए ओके then, बिहेपछि है त ल।
के हुन्छ, बिहापछि के हुन्छ?
त्यही त होला नि।
But I am married.
What?
थुक्क त म रन्डीको छोरा।
डेटमा एक्लै किन आएको त नि?
बुढा लिएर आउनु,
एउटा विवाहित महिला भएर अरू केटासँग डेटमा आउन मिल्छ?
थुक्क थुक्क सोसाइटी।
बरु सिङ्गल नै ठिक छु म।
पागल निगेटिभ हो त्यो।
यो विमलको कुरामा विश्वास गर्दिनँ अब म।
तपाईँको चित्त दुखायो होइन?
चित्त दुखायो रे मान्छेको भावनासँग खेल्ने तपाईँ।
मलाई जे खेल्यो त्यही राम्रो लाग्छ।
तिमीलाई त लाज लाग्नुपर्छ।
Really really sorry.
चुप लाग।
प्र्याङ्क गरेको हो कि गाइज? कस्तो
यस प्र्याङ्क गरेको।
झिस्क्या सोचेको छ म्याच सिक्ने।
तपाईँहरूलाई थाहा छैन, मेरो एउटा छोरी पनि छ।
ए लु लु रतन कार्की थियो।
म अब जिन्दगीमा दुईटा केटीलाई माया गर्छु, एउटा मेरो बुढीलाई, अर्को बुढीलाई मम्मी भन्ने केटीलाई।
इन्टरनेसनल लभ कस्तो हुन्छ त?
My father is love guys, father lover.
My father is love, man. Oh, fuck. ल कस्तो लाग्यो साथीभाइहरू भिडियो चाहिँ होइन? मलाई चाहिँ भिडियो ओभरअल चाहिँ राम्रै थियो because the के भन्नु गाली दिएको थियो, सो मलाई मन परेन के भन्नु त होइन। तर यो कन्सेप्ट चाहिँ तपाईँ कसरी मतलब पुरा मिलायो त नि, I really appreciate होइन जो हार्डवर्क गर्छ। लाइक हार्डवर्क मिन्स क्लिप्सहरू होइन, साउन्डहरू, इफेक्टहरू जो पनि गरेको छ होइन, एकदम मिलाएर ठ्याक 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 बनाएको छ नि त। ओरिजिनल अडियो छ होइन, is not giving his voice over होइन। सो त्यो चाहिँ एउटा अलिक राम्रो लाग्यो कि लाइक जुन, तर गाली चाहिँ अलिक गति ज्यादा रहेछ कि। तर कस्तो लाग्यो तपाईँलाई यो भिडियो आजको? अगर कसै अर्कै भिडियोमा पनि तपाईँलाई मन परेको छ कि रियाक्ट गर्नुहुँदैछ चाहिँ मलाई कमेन्ट गरिदिनु, म I make reaction on that things also होइन। अनि आजको भिडियो चाहिँ यहाँ समाप्त गरौँ। सबैजनालाई भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना stay safe, stay happy and सबैलाई बाई।